सम्बन्धमा सबभन्दा कमन सामान्य समस्या भनेको एउटाले अर्कोलाई एकदम नराम्रो नामले बोलाउने के। मानौ केटी हो भने चाहिँ त भालु, बेस्या, रन्डी होइन, एकदमै नराम्रो नराम्रो सुन्नै नसक्ने कुराहरू बोलाउने, केटालाई पनि होइन त्यस्तै नराम्रो नराम्रो शब्दहरूले बोलाउने। त्यस्तो बेलामा चाहिँ कसरी डिल गर्ने होला, के गर्ने होला भनेर सोध्नुहुन्छ कि दाईहरूले पनि, दिदीहरूले पनि, बहिनीहरूले, छोरा छोरी सबै प्रश्न आइरहेको हुन्छ होइन। म चाहिँ के सोच्छु, कसैले तपाईँलाई गाली गर्यो भने होइन, त्यो मान्छेले तपाईँलाई चिनेको छैन क्या, त तपाईँलाई चिन्दै नचिने मान्छेले गाली गर्यो भन्दा तपाईँले लिनै पर्दैन नि, तपाईँले दियो भन्दा लिनु पर्दैन। त्यसमाथि गएर तपाईँले कसैले गाली गरेको छ, तपाईँले यस्तो नराम्रो अपशब्द बोल्छ भने त्यसले तपाईँको बारेमा भन्दा पनि त्यो मान्छेको बारेमा धेरै देखाउँछ नि त होइन। कसैले मलाई नराम्रो शब्द बोलिरहेको छ, गाली गर्नुहुन्छ नि कतिजनाले यस्तो उस्तो भनेर, त्यसले मेरो बारेमा देखाउँदैन के, त्यो उनीहरूको बारेमा देखाउँछ, उनीहरू कस्तो मान्छे हो भनेर। अब नजिकैको सम्बन्ध छ भने भनौँ, बाध्यताले बस्नु परेको छ भने पछाडि हट्ने, यो मान्छे यस्तै हो, मिलेछ भने भाग्छु, जति सक्यो चाँडै, मेरो आफ्नो स्वार्थको लागि बसिरहेको छु, यो जस्तो सुकै होस्, मैले यसले भनेको कुरा पत्याउँदिनँ, यो मान्छे कहिले सुध्रिँदैन, यो सुधार्न पनि सक्दिनँ, उसले जे भन्यो त्यो कुरा चाहिँ आफ्नो के कुरा पाएको छैन, चाहेको छैन, आफ्नो घमण्ड अहमताको लागि चाहिँ मलाई नराम्रो महसुस गराइरहेको छ। घरिघरि त्यो सुनेपछि नराम्रो लाग्छ, तर यो मान्छेमै प्रब्लम हो जसले जस्तो सम्बन्ध शब्दहरू प्रयोग गर्छ नि। तपाईँले गर्नुहुन्छ गर्नुहुन्न नि, नराम्रो शब्द प्रयोग गर्न एकदम सहिलो छ क्या, प्रयोग नगर्न एकदम गाह्रो हुन्छ, आफूमा सेल्फ कन्ट्रोल होइन। म चाहिँ नि लिँदिनँ, यो सँगै जान्छ फिर्ता, म चाहिँ मेरो होइन त्यो कुराहरू भनेर आफूलाई टाढा राख्ने। त्यसले मेरो बारेमा भन्दैन क्या, त्यसले उसको बारेमा भन्छ क्या। अब यहाँ कति भाइहरूले लेख्नुहुन्छ, दाइहरूले दिदीहरूले होइन, घमण्डी जस्तो लाग्यो, नराम्रो लाग्यो, के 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 भन्नुहुन्छ। उहाँले मलाई चिन्नु भएकै छैन क्या, मैले चिनाउनु जरुरी पनि छैन। मैले उहाँले भनेको कुरा पत्याएँ भने त म त केही पनि गर्न सक्दिनँ, त्यो साँचो पनि होइन। त्यही भएर उनीहरूले त्यो उनीहरूलाई थ्रेटन फिल भएको हो नि त, त्यही भएर त्यो कुराहरू आउँछ, उनीहरूलाई आफैलाई गाह्रो भएर यो कुराहरू हो क्या साँच्चै के होइन होला भनेर आफूलाई पत्याउनको लागि गाह्रो भएर हो नि त, उनीहरूलाई अलिकति भित्रदेखि हल्लिएर हो त्यही सम्झिने, यो उनीहरूको जिम्मा कुरा हो, उनीहरू त्यसै गर्छन्, म त लिन्न। आफू दह्रो हुनुपर्छ के, यही हुन्छ आर्थिक रूपमा स्वतन्त्र इन्डिपेन्डेन्ट नभइकन है। मेन कुरा भनेकै हामी बाँधिएर बस्नु परेको कारण केटीहरू केटाहरू हुन्छ नि, यो बाँधिएर, अनि फेरि आउँछ एउटा फोर्सले भन्छ कि यो यस्तै हुनुपर्छ, यो यस्तै हुनुपर्छ भनेर। तपाईँको मानव अधिकार छ, तपाईँमाथि कसैले दमन गर्न पाउँदैन। बाध्यताले तपाईँलाई बिहा गराएर दिइयो होला, तर त्यसमा बसिराख्नुपर्छ भन्ने जरुरी छ? जतिखेर पनि तपाईँलाई नराम्रो भइरहेको छ भनेर कुनै पनि सम्बन्धहरू के, बा आमा दाजुभाइ दिदीबहिनी होइन, श्रीमान श्रीमती, मैले सबै तोड गर भनेको होइन, पहिला आफूलाई माया गर, उनीहरूले भन्छन् भने भनौँ मलाई मतलब छैन भनेर त्यसरी सम्झिनु र आफू दह्रो बस्ने। उतिखेरै होइन होइन भन्नु त नलाग्ने बिचरा कठै सुने नसुने जस्तो गरिदिन्छु म चाहिँ, बुझ्नुभयो नि।